यिनीहरूको कारणले अब विदेशी सेना यहाँ आउँछ अनि युद्धभूमि यो हुन्छ आज, अनि युक्रेन जस्तो, अनि माथिबाट चाहिँ रकेट लन्चर हाने बेलामा नि भाइ, अनि त्यहाँबाट रवि र बालनले हातलाई समाउँछन् यहाँ। यो मजाक गर्ने हो, यिनीहरूको बाउको वीरता हो। म जस्तो प्रधानमन्त्री हो भने 400 मान्छे त नि माटोमुनि हुन्थ्यो, माटोमुनि। जिन्दगीमा तपाईँहरूलाई म भनौँ, यिनीहरूलाई साँच्चै भन्यो भने यिनीहरू यो भ्रष्टाचारलाई चाहिँ नि झुन्ड्याएर यिनीहरू मरेपछि यिनीहरूको लास पोल्न दिनु हुँदैन, एउटा म्युजियममा राखेर अब आउने नेतालाई स्टडी गराउनुपर्छ।
दुर्गा प्रसाईले पनि भनिरहेका छन् भोलिको दिनमा नेपालमा मिसाइल प्रहार भयो भने के हातले समात्ने त भन्ने जस्तो अभिव्यक्ति दुर्गा प्रसाईले पनि दिइरहेका छन्, होइन?
त्यो चाहिँ एउटा कुरा हो, मलाई हो जस्तो लाग्छ। किन भन्नु होला भने देशै बेच्न पऱ्यो भने बेच्छु भनेर गुलामहरू यहाँ थुप्रै छन्, ती गुलामहरूले जे मन जे अरायो त्यही गर्छन्। त्यसो भएको भएर दुर्भाग्य छ। एउटा कुरा के छ भन्नु होला भने तपाईँले कुरा उठाइहाल्नुभयो, मलाई लाग्छ कि इरानमा सत्ता परिवर्तन गर्यो भने पनि अमेरिकाले शान्ति पाउँदैन। किनभने हो उसले थोरै समूहलाई लिएर केही गरेर बलपूर्वकले सत्ता कब्जा गर्ला, परिवर्तन गरिदेला, उसको फेभरमा पार्ला, तर त्यहाँको जनता नेपाली जस्तो हुँदैन, मैले देखेको छैन। किनभने देशभक्त जनताहरू चुप लाएर बस्न सक्दैनन्। मर्ने जिन्दगी त मर्नै जन्मिया हो, मरिन्छ हो। त्यस्तै अब अहिले इरानमा पनि अब त्यो खामेनीलाई जति मार्या भयो त्यस्ता खामेनी थुप्रै खामेनी भएर आयो होला नि त अहिले त्यहाँ ज्यानको बाजी लगाएर हो। अब अहिले विश्वको घटना हेर्नुहोस् त, ऐना हेर्नुहोस् त, अमेरिकालाई हाइदुवाई बनायो, त्यो कसैले कल्पना गरेको थियो? हामीले त कल्पनै गरेका थिएनौँ हो। अमेरिकासँग सबै विश्वले अमेरिकालाई हात हाल्ने, अमेरिकालाई चोट पुर्याउने काम त कहीँबाट भएको थिएन, कसैले आँटै गरेका थिएन। खै कहिले भएको थियो र? सधैँ शेरको शेर अमेरिका। अहिले डोनाल्ड ट्रम्पको कदमले गर्दा अमेरिका खोक्रो रहेछ, योसँग शक्ति केही नै रहन्छ, यसको बिचल्लीमा यो परिसकेको रहेछ, यो हान्ने गोरु साँडे मात्रै भएर रहेछ हो भन्ने कुरा दर्शाएन। अनि अपहरणकारी अपहरण गर्ने, जासुसी गर्ने, यसले त के भन्दाखेरि त आतङ्ककारी हमला भने जस्तो पो गर्ने भएछ त अमेरिका। अमेरिका शक्ति कहाँ रहेछ हो? अब अहिले अरूलाई गुहार लाउनु पर्ने भइसक्यो, त्यत्रो अमेरिकाको युद्धपोतलाई क्षति पुर्याइसक्यो हो, लडाकु विमान खसालिसक्यो हो। अनि त्यो कुरो चाहिँ त कसैले त्यसरी कल्पनै नगरेको कुरो यस्तो रहेछ अमेरिका भन्ने कुरा त जानकारी दियो नि त ट्रम्पले। त्यो दुर्भाग्य कुरा हो नि। हामीले के सोचेका थियौँ भन्दा अमेरिका ठिक छ, ऊ धनी होस् राम्रो होस् उसको बडा, तर विश्वमा काहीँ पनि उसले खराब काम चाहिँ नगरोस् भन्ने त कल्पना गर्नुपर्छ नि त, हामीले सम्झिनुपर्छ नि। अनि विश्व चाहिँ उसैले चाहिँ ध्वस्त बनाओस्, जहाँसुकै मान्छे मार्दै हिँडोस् हो, जहाँ तै आक्रमण गरोस्, जोसुकैलाई अपहरण गरोस्, त्यो त हामीलाई भन्न मन त लाग्दैन। हामीसँग केही गर्ने शक्ति छैन, क्षमता छैन, बेग्लै कुरा हो, त्यो भन्न त मन लाग्दैन। अमेरिकाले शान्ति होस्, सबैलाई शान्ति होस्, काहीँ यस्तो नगरौँ भनोस्, त्यो शेरै बनेर बसोस्, अनि के फरक पर्यो? अमेरिका शेर भइरहोस् न हो, तर उसले खराब काम त गर्नु भएन नि हो। विश्वमा मान्छे मार्ने, शान्ति नोबेल पुरस्कार माग्ने, म ज्यान मार मलाई शान्ति पुरस्कार दे, म अपहरणकारी मलाई शान्ति पुरस्कार दे, शान्ति नोबेल पुरस्कार दे हो, म आतङ्ककारी मलाई चाहिँ शान्ति नोबेल पुरस्कार दे भन्न मिल्छ? अहिले पनि म त डोनाल्ड ट्रम्पलाई नि के भन्छु भने हो, तुरुन्तै त्यो युद्ध रोक्नुहोस्, शान्ति गराउनुहोस्। तपाईँले भने झैँ रुस युक्रेनको युद्ध, अहिले इरानको तपाईँले गरिरहेको युद्ध, तपाईँले गरे भन्छु म, अरूले होइन। त्यहाँ अहिले इजरायललाई देखिए भए पनि गर्ने तपाईँ नै हो। हो, इजरायल र प्यालेस्टाइनको द्वन्द्व, यो द्वन्द्व हटाइदिएर समस्याको समाधान गर्नुहोस् त। तपाईँलाई शान्ति पुरस्कार दिनु पर्यो भनेर हामी आफै भन्छौँ नि, तपाईँले शान्ति पुरस्कार पाउनुपर्छ भनेर हामी भन्दैनौँ, सबै विश्वले भन्छ नि। तपाईँको गत चुनावमा अघिल्लो पालिको तपाईँको काहीँ कसैलाई हान्ने काम गर्नु भएन तपाईँले, त्यो सम्झना गरेर अब डोनाल्ड ट्रम्प आएपछि त शान्ति हुन्छ भन्ने लागेको थियो। तपाईँले नि भन्नुभएको थियो म राष्ट्रपति भएँ भने मैले शपथ खाएको 24 घन्टाभित्र रसिया युक्रेनको लडाइँ स्थगित गराइदिन्छु भन्नुभएको थियो तपाईँले, होला भन्ने सम्झेको थियौँ हामीले। त्यसो भए तपाईँलाई शान्ति पुरस्कार, नोबेल पुरस्कार नदिने, कसैले नदिने भनेर विरोध गर्यो भने त्यो विरोधीलाई नै विरोधमाथि विरोध हुन्थ्यो, तैँले किन यसो भनिस् भन्ने हुन्थ्यो। त्यो भन्ने वातावरण तपाईँले आफै बिगार्नुभयो हो। त्यस कारणले अझै पनि सुध्रिए हुन्छ, अझै सुध्रिए हुन्छ, सुध्रिनलाई पाउँछ मान्छेले। अहिले म त भन्छु पहिलो सुध्रिन पर्ने मान्छे भनेको अहिले विश्वको तत्कालीन अवस्थाको यो 4-5 दिनको घटनाक्रममा जुन के अझ नभनौँ भेनेजुएलाको मादुरोलाई अपहरण गरेदेखि यता झट्टै सुध्रिनु पर्ने मान्छे भनेको डोनाल्ड ट्रम्प नै हो। अमेरिकाले इरानमा हान्यो, अहिले इजरायललाई भन्नुभन्दा अमेरिकाले हान्यो भन्छु म, हो हान्यो। अब इरानमा हान्न पर्ने कारण थियो कि थिएन त? किन हाने त? अब त्यहाँ अस्त्र छ, त्योसँग डर लाग्छ भनेर जो जोसँग ए मलाई त डर लाग्छ म हानिदिइहालेँ भन्ने त हो त, आरोप लगाएर हान्नु त त्यसो त हुने थिएन। अहिले त्यो डोनाल्ड ट्रम्पले जे गर्नुभयो त्यो ठुलो गल्तीले गर्दा विश्व हल्लिरहेछ। र अर्को कुरा के छ भन्नु होला भने अमेरिका के हो भनेर पनि चिनाउनु भयो। अब अमेरिकाको अधोगति बनाउने बाटो पनि उहाँले लानुभयो। मैले अघिल्लो उहाँको कार्यकाल हेरेर गत चुनावमा डोनाल्ड ट्रम्पले जिते हुन्थ्यो, शान्तिगामी मान्छे भनेको त, तर अहिले त उल्टो भयो हो। शान्ति गर्छु पनि भन्नुभएको थियो, भन्ने एउटा गर्ने अर्को गर्नुभयो।
उहाँले त अहिले पनि भनिराख्नु भएको छ नि नोबेल पिस प्राइज त मलाई नै दिए हुन्छ भनेर।
उहाँले त यसो म मान्छे मार्छु अनि लुट्छु, अपहरण गर्छु, सबै थोक गर्छु, शान्ति नोबेल पुरस्कार चाहिँ मलाई नै चाहिन्छ। अब यो उहाँको कुन मानसिकताले भन्यो, यो गजब कुरा त्यो छ। र अब अर्को कुरा के छ भन्नला भने अमेरिकी युद्धपोत कसैले त्यहाँ आक्रमण गर्नै सक्दैन भनेको इरानले आक्रमण गरेर देखायो, अनि लडाकु विमान पनि खसालिदियो हो। यी घटनाले अब यहाँ के सुनिँदैछ भने अमेरिकामा हतियारको पनि कमी भयो भन्ने सुनिन्छ एक। अर्को कुरा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विभिन्न देशलाई गुहार लाउनु भएको छ हामीलाई मद्दत चाहियो भनेर, मिलेर लडाइँ गर्न। के इरानसँग लड्न सक्ने क्षमता अमेरिकासँग नभएकै हो? अमेरिका र इरान लड्दाखेरि अरूले सहायता किन दिने? उनीहरू नै लडिरहोस् हो। अहिले गजब भएको छ कि उता अमेरिकासँग 15-15वटा देश लाग्ने, गुहार माग्ने, अब इरान त एक्लै पर्ने। अब केही महिना अगाडि, 2-4 महिना अगाडि भेनेजुएलाको मादुरोलाई अपहरण गरेर लानुभयो। त्यो भेनेजुएलाको राष्ट्रपति मादुरोलाई लागेको लाँदाखेरि उहाँको श्रीमतीलाई पनि लगियो। त्यो श्रीमतीलाई किन लग्यो? कोही बोल्दैन के? बोले मैले सुनेको छु, मानव अधिकार भन्छ, संयुक्त राष्ट्रसङ्घ भन्छ, यो के हो? यसले यो मानव अधिकार र संयुक्त राष्ट्रसङ्घले के खान्छ? म त छक्कै परेँ। यसले यो
होइन, मादुरोलाई लग्नु पनि एक हिसाबमा अपराधै थियो नि, त्यसरी त लग्न मिल्दैन थियो होला नि त।
त्यही त भन्दैछु, मदुरोलाई लानै हुन्थेन, फेरि त्यो श्रीमतीलाई नि किन लगे हो? अनि त्यसरी लाने मान्छे अपहरणकारी हो कि होइन, आतङ्ककारी हो कि होइन, अर्का देशमा गएर आतङ्क फैलाउने। अब अहिले इरानकै कुरो गर्दा पनि उसले त लडाइँ गर्न गएको थिएन, काहीँ हानेको थिएन, कुनै काहीँ केही गरेको त थाहा त थिएन विश्वलाई। गएर ड्याङ्ग हानेर त्यहाँको राष्ट्र प्रमुखलाई, Supreme leader राष्ट्र प्रमुखलाई गएर मारिदिने काम भयो, उसको परिवारै सबै खत्तम बनाइदिने काम भयो हो।
Supreme leader.
र अनि त्यहाँबाट त्यहाँ सत्ता परिवर्तन गरिदिने रे। अब यो संसारको सत्ता परिवर्तन गर्ने अधिकार अमेरिकाको डोनाल्ड ट्रम्पलाई हो त? त्यसो भने त अब काहीँ काहीँ केही नि गर्नु परेन। यहीँ हाम्रो देशमा पर्सि 21 गते निर्वाचन हुने भनिएको छ है। अहिले मौन अवधि भनेको मौन अवधिमा बोलिरहेको भनेको कुरा के छ भन्नलाई भने बोल्न पाइन्छ, यो भाषा बोल्न नपाइने छैन मौन अवधिमा पनि। किन भन्दा कोही कसैको प्रचार गरेर कसैलाई जिताउन र हराउन गर्ने भए पो नपाउने त, अरू बोली नै बन्द हुने त भने होइन नि त। यसरी बुझ्नुपर्छ के। र मलाई चाहिँ तपाईँले भन्नुभयो भने कुनै पनि पार्टीलाई यसलाई जिताउने उसलाई जिताउने भन्ने पक्षकै म कहिल्यै पनि नभए भएर मैले भन्नलाई के भयो भन्नुहोस्। हिजो पनि थिइनँ, आज पनि छैन, भोलि नि सायद हुँदिनँ होला त्यस्तोमा भन्ने लाग्छ मलाई। कुनै पार्टीप्रति मेरो समर्थन, कुनै पार्टीमा नि समर्थन मेरो छैन कुनै पनि। म त के चाहन्थेँ भन्नु होला भने यो चुनाव हुन हुँदैन, यो संविधानले देशलाई निकास दिएन, देशलाई बर्बाद बनायो, यसलाई मिल्काएर अर्को संविधान ल्याएर मात्रै निर्वाचन गर्नुपर्छ भन्ने पक्षको म थिएँ। त्योभन्दा त कसैलाई अरूलाई असर होइन, म एक्लो किन भन्दा चुनाव हुन हुँदैन भन्ने मात्रै परेँ म त हो। तर आज पनि मलाई चुनाव हुन्छ भन्ने लाग्दैन, नगर्नुपर्ने हो। अहिले नै यो चुनाव सबैजनाले, सबै पार्टी सबै मिलेर चुनाव रोके हुन्थ्यो भन्छु म। यसो भनिरहँदा मैले कोही कसैलाई यसलाई चुनाव दिनुपर्छ, यसलाई भोट दिनुपर्छ, यसले जित्नुपर्छ त भनेको छैन। मौन अवधिको मलाई त्यो बात पनि लाग्दैन, मौन अवधि उल्लङ्घन गरेको बात लाग्छ मलाई? लाग्दैन। किनभने मैले न कसैलाई भोट मागेको छु, कसैलाई न विरोध गरेको छु, न समर्थन गरेको छु कुनै पार्टीगत हिसाबमा। मैले त देशको हितको लागि चाहिँ सबै पक्ष मिल्नुहोस् हो। अब चुनावमा जानुभन्दा अगाडि सबै पक्ष मिलेर सङ्कटको मोचन गरेर मात्रै अनि चुनावमा जानुहोस् न भन्ने मैले त आज पनि त्यही भनिरहेको छु। के छ र रोक्छु भने रोकिहाल्छ, यो केही पनि छैन। किन भन्नु होला भने भदौ 23 र 24 को आन्दोलन हुन्छ भन्ने 22 गते थाहा थियो र 23 गते पनि थाहा थिएन, भयो त 24 गते त सरकार त गयो त, बहुमतको सरकार हो। हो, त्यस्तो त हुन्छ भने यो हाम्रो के भएको छ र सबैको समझदारीले पर्सिको चुनाव रोक्नुहोस्, म त त्यो भन्छु हो। अब हाम्रो राजाले नि हुकुम भएको थियो, अब यो पहिला राष्ट्रिय समस्या समाधान गरौँ, सबै पक्ष मिलेर बसेर हो, अनि मात्रै चुनावमा जाउँ हुकुम भएको थियो। त्यो कति राम्रो कुरा थियो। पहिलो त देश हो नि त हो। त्यस कारणले गर्दाखेरि पहिले त म त के भन्छु भन्नु होला भने चुनावमा जानुभन्दा आजै भरे भरे समझदारी गरे पनि हुन्छ। सबै पक्षको राष्ट्रिय भेला हो, सबै पक्षको राजा समेत बसेर के गर्ने, देशलाई निकास कसरी दिने, यसरी दिउँ भन्ने एउटा निष्कर्षमा पुगेर अनि जाँदाखेरि जनता कति खुसी हुँदो हो, नेपालले कति राम्रो बाटो लिँदो हो, त्यो बाटोमा जानु पर्थ्यो। अब यहाँनिर तपाईँले अघि अर्को प्रश्न सोध्नु भएको छ, त्यो इरानको र अमेरिकाको लडाइँले नेपाललाई प्रभाव पार्ला कि नपार्ला भनेर। विश्व कत्रो ठुल्ठुलो शक्ति राष्ट्रलाई प्रभाव पारिसक्यो हो, शक्ति मै हो भन्नेलाई। अब नेपाललाई नपार्ने कुरा भएन। तर एउटा कुरा के छ भन्नु होला भने अब कति देशमा इरानले बम हानेको छ, आक्रमण गरेको छ भने नेपाललाई आक्रमण गर्यो भने त होइन मैले। तर के भन्नु होला भने अब त्यहाँ तेलको लाने जुन बाटो हो उसले त बन्द गरिसक्यो क्यारे हो, जुनसुकै जहाजलाई नै हान्छु भनिसक्यो क्यारे हो। अब त्यो महँगी त बढ्ने नै भयो, हाहाकार पर्ने भयो। हामी जस्तो, हाम्रो जस्तो गरिब राष्ट्र। अब अर्को कुरो के छ भन्नु होला भने हाम्रो त 40-50 लाख युवा त खाडीमा छन्। त्यो खाडीको युवाको हालत के हुन्छ, तिनीहरूले काम पाउँछन् कि पाउँदैनन्, सुरक्षा तिनको हुन्छ कि हुँदैन हो, त्यहाँबाट आएर रेमिटेन्सले चलेका देशको हालत के हुन्छ, यो कुरा त जटिल जटिल कुरा छैन र हो। त्योतर्फ नि सोच्नुपर्ने हो। यहाँ त के गरिदियो, योभन्दा अगाडि सरकारले भन्नुहोस् न के गरिदियो भन्नु होला भने देशका युवालाई त यहीँको ऊर्जाले यहीँ उद्योग खोलेर यहीँ काम दिएर त्यो ऊर्जाबाट त्यो उद्योगबाट उत्पादित भए वस्तु अन्तर्राष्ट्रिय बजारमा पठाउनु पर्ने, यहीँको मालिक बनाउनु पर्ने युवालाई, त्यो चाहिँ सम्पूर्ण ध्वस्त पारेर भएको उद्योगहरू ध्वस्त पारेर यहाँ उद्योग खोल्न नदिएर अनि उनीहरूलाई त खाडीमा लगेर बेच्यो हो। अनि तिनीहरूले पठाएको रेमिटेन्सले म खाएर रमाएँ भनेर यहाँ राइदालो गरेर अनि यति पैसा विदेशी मुद्रा सञ्चित भयो अरे, कहाँबाट आएको विदेशी मुद्रा, त्यो कुरा जान्नुपर्छ पर्दैन। यो सरकारलाई लाज छ कि छैन? यसलाई लाज भए कहाँबाट ल्याए? एउटा मानौँ कि घरको धान आफ्नो बारीमा आफ्नो खेतमा धान रोपेर उब्जनी गरेर मङ्सिरमा भित्रियाएको कि अनि छोरोलाई निभेक गर्न पठाएर एकपाति धान ल्याएको अनि भरे त्यही चामल बनाएर खाएको, त्यो कुरा यो सरकारले बुझ्न पर्छै पर्दैन, यहाँको नेताहरूले बुझ्नु पर्छै पर्दैन। देश कङ्गाल बनाउने हो। हो, आजको कुरा के छ भन्नु होला भने इरानको र अमेरिकाको लडाइँले प्रभाव पार्छै पार्दैन तपाईँले भन्नुभयो। हाम्रो देश आत्मनिर्भर भए प्रभाव पर्थेन नि, केही प्रभाव पर्थेन। हामीलाई चाहिने जति सबै कुरो यहाँ छ, अरूबाट केही गर्नु हामीलाई आश गर्नै पर्दैन। त्यो अवस्था भए प्रभाव पर्थ्यो हो। तपाईँलाई याद होला, काहीँ इतिहासमा लेखेका पढ्नुभयो होला, पहिलो र दोस्रो विश्वयुद्धमा नेपाललाई कुनै प्रभावै परेन भनेर। किन भन्दा हामीलाई चाहिने सामग्री सबै यहीँ थियो, खाना कसैबाट काहीँ केही माग्नु पर्थेन, अरूलाई दिएर खान्थ्यो, सारा भरिपूर्ण थियो तत्कालीन अवस्थाको जनसङ्ख्यालाई हो, भरिपूर्ण थियो। त्यसो भएको भएर कुनै प्रभाव परेन। अब अहिले त के छ भन्नु होला भने अघि भारत, बङ्गलादेश, श्रीलङ्काहरूलाई दिएर खाने नेपाल अहिले मागी खाने भएको छ। एक महिना भारतले नाकाबन्दी गरिदियो भने खान नपाएर नेपाली मर्छ। अनि त्यो भारतसँग ल्याउने किन्ने पैसा कहाँबाट आउँछ त भन्दा खाडीबाट त्यो युवाले त्यहाँ रगत र पसिना बगाएर पठाएको पैसा। त्यो नभएपछि के हुन्छ भन्नुहोस्, देश बर्बाद, नेपाल ध्वस्त हुने अवस्थामा गइरहेको छ अहिले पनि। अब यहाँ के छ भन्दाखेरि चुनावको रटान झटारो परेको छ यहाँ हो। अब त्यो के छ भन्दा यहाँ अहिले सुनिन्छ कोही कुनै देशबाट बिकेका छन्, कोही कुनै देशबाट बिकेका छन्, कोही कुनै देशबाट बिकेका छन्, कोही कहाँबाट बिकेका छन्, नेपालको त कोही छैन। उहाँहरूलाई म के भन्छु भने तपाईँहरू भेडा बाख्रा हो, तपाईँहरूलाई खरिद गरिरहेछ अनि भोलि काटेर खान्छ भन्ने चाहिँ बाख्रालाई, भेडा बाख्रालाई थाहा हुन्छ, तपाईँहरूलाई पनि त्यही थाहा छैन। अमेरिकाकै कुरा गर्नुहुन्छ भने कुनै दिन अमेरिका पनि इरानकै पक्षमा थियो नि 50औँ वर्ष पहिलाको कुरा हो। इराकमा के भयो? इराक पनि अमेरिकाकै पक्षमा थियो नि पहिला हो। लिबिया के भयो? सिरिया के भयो हो। अनि त्यहाँ दोस्ती गरेर खाउँला भन्ने विचार गरेर देश चल्छ, अनि उसले लात्ताले हानिदिए के गर्नुहुन्छ तपाईँहरू हो? अब अर्को कुरा के थियो भन्दा सैन्य गठबन्धनमा नेपाललाई फसाइसक्नु भएको छ तपाईँहरूले, थोरै घाउ लाउनु भएको छ हो, एमसिसी पास गरेर एसपिपी पास गर्नै बाँकी छ, सायद खेला त्यही होला। अनि त्यो भएर यहाँ चाहिँ अमेरिकी क्याम्प बेस बसेर अनि भोलि चाइनाले इरानले चाहिँ अहिले अमेरिकी बेस भएको देशहरूमा हाने चाहिँ हान्न थाल्यो भने, भारतले हान्न थाल्यो भने नेपालको हालत के हुन्छ? पहिले त्योतिर सोध्नु पर्यो, चुनावलाई होइन। त्योतिर सोध्नुहोस् तपाईँहरू सबै हो। हो, पहिलो देशको हितलाई सम्झिनुपर्छ, देशको हितलाई ध्यानमा राख्नुपर्छ। म के भन्छु भने अब 50औँ वर्ष पहिला लखेटिएका भनेको इरानबाट लखेटिएका भनेको के पल्लवी होइन, युवराज नै हुनुहुन्थ्यो क्यारे त्यति बेला, अमेरिकामा बस्दै आउनु भएको। डोनाल्ड ट्रम्पले इरान हानेर ध्वस्त पारिदिएकोमा चाहिँ खुसियाली मनाउनु भएको छ उहाँले। हाम्रो राजा ज्ञानेन्द्रले त्यस्तो मनाइबक्सिन्थ्यो होला त? कुरा बुझ्नुभयो? कुरा यति ख्याल गर्नुपर्छ के हाम्रो राजा ज्ञानेन्द्रले कसैलाई यहाँ मारेर देश बर्बाद भएकोमा खुसी मनाइबक्सिन्थ्यो होला? आफ्नो शत्रु यहाँ निकाल्नेहरूलाई पनि हो, राज संस्था हटाउनुपर्छ भनेर विदेशीको गुलाम गरेर यहाँ आएर विभिन्न कारण देखाएर गरेर आन्दोलन गरेर राजा हटाउनेलाई पनि त्यसैलाई भयो भने त्यसलाई मारिदिएर देशलाई बर्बाद पारिदिए पनि राजा ज्ञानेन्द्र कहिले खुसी भइबक्सिन्न। किनभने पहिलो हित, पहिलो माया देशको हुनुपर्छ, देशको जनताको हुनुपर्छ हो। राजाको कर्तव्य भनेको के हो? प्रजापालक हुनु हो। मलाई लाग्छ राजा ज्ञानेन्द्र जतिको प्रजापालक राजा यो पृथ्वीमा राजा भए मुलुकको राजा छैन अहिले अवस्थाको, यति बेलाको अवस्थाको के हेर्नुहोस् हो। राजा भनेको प्रजापालक हुनु पनि राष्ट्रको संरक्षक हुनुपर्ने दुईटा दायित्व हुन्छ राजाको हो। त्यो दायित्वबाट राजा ज्ञानेन्द्र चुकेको काहीँ कसैले काहीँ केही भन्न सकोस् त हो। तत्कालीन अवस्थामा माओवादी जनयुद्ध चलिरहेको बेलामा पनि बाटो बिराएर गएकोलाई सही बाटोमा ल्याउने मात्रै मेरो कर्तव्य हो, जनता मार्न हुन्न भन्ने राजा ज्ञानेन्द्रलाई समर्थन नगरे, राजा ज्ञानेन्द्रको कुरामा लाई मनन नगरे देशको उन्नति कसरी होला, भलाइ कसरी होला हो। हो, यो कुरा हृदयगम गर्नुपर्छ। त्यो हृदयगम गरेर म त अहिले पनि के भन्छु भने बिन्ती छ तपाईँहरूले इरान, अमेरिका, खाडीको अरू देशको घटनाक्रमलाई हेरेर हो, लिबिया, सिरिया, इराक सबैको घटनाक्रमलाई हेरेर तपाईँहरूसँग अलिकति पनि देशको माया छ, पुर्खाको रगतलाई सम्झना गर्नुहुन्छ, पुर्खाको इतिहासलाई सम्झिनुहुन्छ र त्यो हाम्रो धरोहर जोगाउनुपर्छ भन्ने लाग्छ भने अस्ति 7 गतेको प्रजातन्त्रको उपलक्ष्यमा 6 गते महाराजको आएको बाणी पहिला सबै बसेर समझदारी देशको समस्याको टुङ्गो लगाउँ अनि निर्वाचनमा गए राम्रो हुन्छ जुन हुकुम भएको छ त्यो कुरालाई आजै भरे तपाईँहरू बस्नुहोस् न, भनेर म त सबैलाई यही भन्छु। तपाईहरुलाई यही बिन्ती छ। मैले तपाईहरु कसैको आज मौन अवधि सुरु भएको भनेको छ, प्रचार प्रसार गर्न पाइन्न भनेर मैले कसैको प्रचार प्रसार गरेको छैन। कुनै पार्टी मेरो आफ्नो अर्को छैन हो, किनभने म पार्टीविहीन मान्छे हो। त्यसो भएको हुनाले राष्ट्रको रक्षा होस्। पहिलो कुरा के हुन्छ भन्नु होला भने राष्ट्रको रक्षा गर्नु राजाको कर्तव्य हुन्छ हो, देशको विकास गर्नु, प्रजापालक हुनु र देशलाई उन्नतिको बाटोमा लैजाने कुराहरू त्यो कुरो सबैले जान्नुपर्छ क्या। अलिकति देश चलाउँछु भन्नेले त्यो कुरो जान्नुपर्छ, देशको हाम्रो देशको उन्नति कसरी हुन्छ। र अर्को कुरा एउटा कुरा के पनि अहिले ऐना देख्नुपर्छ भन्नु होला भने विश्व संसार के हुँदैछ, उसले के गर्दैछ हो। इरानले चाहिँ अमेरिकालाई हान्यो, म नि अमेरिकालाई हान्छु, इरान र अमेरिका झगडा पऱ्यो मेरो नि पर्छ, इरानले हाने त होइन अमेरिकालाई हुन, अमेरिकाले हाने हो इरानलाई। तैपनि इरानले झैँ म अमेरिकालाई मुर्गीले हान्छु भन्ने नि होइन, भारतलाई हान्छु, चिनलाई हान्छु, फलानालाई हान्छु त भन्ने होइन। र अर्को कुरा त्यो मात्रै नभएर के चाहिँ भन्नु होला भने फलानुले फलानु विकास गर्यो, आणविक विकास गर्यो, म पनि गर्छु, फलानुले फलानु गर्यो, म पनि गर्छु, त्यो होइन। उद्योग धन्दाहरू विदेशीले गरेको केही कुरा सिक्नुपर्छ, सिक्नुहुन्छ। तर अहिले नेपाललाई चाहिँ के चाहिएको छ भन्नु होला भने विश्वमा अहिलेसम्म हुँदै नभएको योजना ल्याउन सक्नु पर्यो क्या। मलाई एउटा दुःख लाग्छ, नेपालमा राष्ट्रिय योजना आयोग छ क्यारे, त्यो योजना आयोग किन राखे भन्छु म त। वर्षको एउटा नयाँ त योजना बनाओस्। यहाँ भएको युवाले खाडीबाट पठाएको रेमिटेन्स कसरी खाने कसरी बाँड्ने मात्रै योजना बनाउने राष्ट्रिय योजना आयोग के काम? त्यो राष्ट्रिय योजना आयोग खारेज गर्दै हुन्छ नत्र होइन भने त्यो राष्ट्रिय योजना आयोगले देशको हित हुने एउटा मात्रै योजना बनाओस् न वर्षमा। माओवादी आयो नि 17-18 वर्ष भइसक्यो क्यारे, एउटा एउटा योजना बनाए 17-18 योजना बन्थ्यो नि त, त्यसले कति काम गर्थ्यो देशलाई हो। त्यो क्षमता हुनु पर्यो नि। पढ्नु भनेको किताबमा जान्नु बेग्लै कुरा हो हो। डार्विनले को सिद्धान्त यो, फलानुको सिद्धान्त यो भनेर पढ्नु बेग्लै कुरा हो हो। तर सिद्धान्त प्रतिपादित गर्नु भनेको अर्कै कुरा हो। यो गरे यस्तो हुन्छ भनेर सोच्ने क्षमता हुनु त्यो अर्कै कुरा हो। त्यो क्षमतामा देशलाई ढाल्नु अर्कै कुरा हो हो हो। त्यसरी म त के भन्छु भन्नु होला भने राजाले हुकुम भएको कुरा पनि पुरा गराउँ। अनि त्यहाँबाट त्यहाँ के हुनु पर्यो भन्दा एउटा यस्तो हुन्छ, महाराजले पनि गर्नुपर्ने कुरा के छ भने राजा भएपछिको कुरा, राजा त राजै हो अहिले पनि, भएपछि नभनौँ। राज संस्था गयो भन्छन्, पुनर्स्थापना हुने भन्छन् यहाँ अहिले। जे होस् राजा राजा सिंहासनमा बसेपछिको कुरा, देशलाई कहाँ लाने के गर्ने त भन्दा राजा ज्ञानेन्द्र राज सिंहासनमा बसेपछि म यहाँबाट बिन्ती गर्छु सरकार भनेर विश्वमा नभएको योजना ल्याएर ओहो कस्तो भन्ने, नेपालको राजा कस्तो भन्ने, नेपाल कस्तो भन्ने विश्वले हेरोस्, विश्वलाई सन्देश दिन सक्ने योजना ल्याउनुपर्छ। र देशलाई नेपाल चाहिँ विश्वको एउटा नमुना देश। अहिले यहाँ भन्ने गरिरहेछ के भन्दा नाउँ लिन्छन् यहाँ स्विजरल्यान्ड र श्रीलङ्का उसका सिङ्गापुरको होइन हो, स्विजरल्यान्ड सिङ्गापुर भन्दा पनि उत्तम देश नेपाल हो। अनि शान्ति क्षेत्र नेपाल, विकासमा पनि उत्तम, सबै कुराले साह्रै विश्वले ओहो ओहो भन्ने, विश्वले नमुना देश भनेर मान्ने देश नेपाल बनाउनु पर्छ। त्यो कुरा महाराज ज्ञानेन्द्रले पनि सोच्नै पर्छ। म चाहिँ त्यसो भन्छु। अहिलेको चुनावको त मलाई कुनै त्यस्तो केही अब होला, पर्सि भोट दिने बेला जानु मन लाग्यो भने गएर कसैलाई दिइहाल्यो भने त्यहाँ पुगुन्जेल नि मलाई थाहा हुँदैन कि यसलाई दिने भने, पुगेपछि त्यहाँ के हुन्छ थाहा बेग्लै कुरा हो।
जस्तो नीति बनाउने सन्दर्भमा अलिकति कुरा गर्नुपर्दा नि तपाईँलाई के लाग्छ, देशमा असल नीति आउन नसकेको हो कि यो ब्युरोक्राट्सहरूले चाहिँ त्यो नीतिलाई पालन गर्न नसकेको, के लाग्छ तपाईँलाई?
दुई तिनवटा कुरा हो। असल नीति बनाउन नसकेको कुराहरू त यसै पनि हो। पहिलो असल नीति कहाँबाट बन्छ भन्दा आफ्नो मुटुभित्रबाट बन्नु पऱ्यो के असल नीति। त्यो असल नीति भनेको के हो भने पहिलो नीति त विदेशीको गुलाम गर्ने नीति यहाँबाट हुर्याइदिनु पऱ्यो नि, त्यो त खराब नीति। विदेशीको गुलाम गर्ने नीति नै अहिले देशको घातक नीति त्यही हो। विदेशीको, म फेरि पनि दोहोऱ्याएर भन्छु, विदेशीको गुलाम गरेर नेपाल भत्काउने नीति लागू भएको छ, त्यो नै नेपालको सबैभन्दा घातक नीति हो। त्यसलाई पहिला मिल्काइदिनु पर्यो। र के भन्नु होला भने यहीँको ऊर्जाले उद्योग खोलेर नेपालीको छोरोलाई खाडीका युवा सबै यहाँ बोलाएर काम दिन सक्ने उद्योग खोल्न पर्यो। त्यो उद्योगबाट उत्पादित वस्तु अन्तर्राष्ट्रिय बजारमा पुर्याउनु पर्यो। अरूले दिए भन्दा हामीले दिए सस्तो होस् न, सबै लग्छ हो, त्यो गरिकन। अब अर्को कुरा के छ भन्नु होला भने यो देशलाई त्यही गर्दाखेरि क्या त उद्योग चलाउने, के चलाउने भन्ने कुरा त्यहाँ आउँछ। अरू यहाँ अहिले सबैले देखिरहेको छ, नदेखिएको, विश्वले नदेखेको त्यो चाहिँ उद्योग चलाउनुपर्छ नेपालमा हो, नमुना देश बन्छ हो, त्यो सोचाइ हुनु पर्यो। त्यो भयो भने मात्रै देश अगाडि बढ्छ, नत्र भने निकट भविष्यमा म त के भन्छु भन्नु होला भने इराक भनिया छ हो, युक्रेन भनिएको छ, त्योभन्दा के छ भन्नु होला भने अहिले उहाँ बेस क्याम्प भनेर खाडीमा जसरी इरानले हान्दैछ, अब यहाँ त्यसरी बेस क्याम्प कसैले बसायो भने अनि छिमेकी त हान्न बाध्य हुन्छ नि हो, आफ्नो सुरक्षा त उसले खोज्छ नि हो। त्यो दिन नेपाल के हुन्छ पहिलो त्यो कल्पना गर्न भनेर सबै पार्टीको म हाँक्छु देश भन्नेहरूलाई म यहीँबाट त्यति कुरा भन्न चाहन्छु।
जस्तो अमेरिकाकै कुरा गर्नुपर्दा विभिन्न देशमा सत्ता परिवर्तन भयो होइन, इजरायलमा त अमेरिका डोनाल्ड ट्रम्पले स्वयं आफै नै दाबी गरेका छन् मैले सत्ता परिवर्तन गर्न चाहेकै हो भनेर। यो अगाडि पनि बङ्गलादेशमा बिएनपीको सरकार आयो, त्यसको अब विभिन्न नेपाली जनता साथसाथै विदेशमा भएका जनताले पनि के आकलन गर्दैछन् भन्दाखेरि अमेरिकाको फेभरमा भएको सरकार बङ्गलादेशमा पनि बन्यो भन्दैछन्। यो साथसाथै श्रीलङ्कामा पनि सत्ता परिवर्तन भयो होइन। अब यो नेपालमा चाहिँ यसको के असर होला? नेपालमा पनि सत्ता परिवर्तन भयो र भोलिको दिनमा निर्वाचनपछि आउने पात्रहरू या त्यो दल या समूहले चाहिँ अलिकति अमेरिकालाई फेभर गर्ने हो कि जस्तो पनि नेपाली जनताले आकलन गर्दैछन् या साथसाथै विभिन्न राजनीतिक विश्लेषकहरूले पनि आकलन गरिरहेका छन्। के लाग्छ तपाईँलाई यो विषयमा चाहिँ के होला?
अब के छ भन्नु होला भने पसल थापेपछि किन्ने मान्छे कोही न कोही आउँछ आउँछ। यहाँ पसल थापियो हो, पसल थापियो, कस्तो पसल थापियो भन्दा मलाई किन मलाई किन भनेर हो। एउटा तपाईँलाई याद छ कि छैन, राजा हरिश्चन्द्र आफै बेचिएका थिए हो, रानी बेचे छोरा बेचे, आफै बेचिएका थिए। यिनीहरूले त के गरे भने आफू बेचिएको होइन, बेची त बेचिए, पैसा त लिए, तर यिनीहरूले चाहिँ निवेक लिए हो। निवेक लिएर के निवेक लिए भन्दा उनीहरूले जिम्मेवारी लिए, हामी यो नेपाल भत्काइदिन्छौँ, यहाँको घरको जे जे छ भने सबै कुरा तलाइदिन्छौँ, मलाई निवेक दे, मलाई निवेक दे भनी निवेक खानेको यहाँ होडबाजी चल्यो। त्यो होडबाजी चलेपछि त उसलाई त चाहिएको थियो, काम चाहिएको छ, काम चाहिएलाई त खेताला खोज्छ नि। उसको काम त के हो भन्दा यहाँ भत्काउनु छ, भत्काइसकेपछि त्यहाँ आएर बनाइदिन्छु भन्ने न्यु पारेर ऊ आउनु छ, आएर यहाँ बस्नु छ हो। त्यसो गर्नको लागि दुर्भाग्य चाहिँ यहीँकोले आफै बनायो। अहिलेको कुराहरू त्यसो हो। अब यहाँनिर यस्तो पनि भन्ने छन्, त्यसमै जोडिनेहरू के छन् भन्नु होला भने उहिले यहाँ बेलायतीलाई लखेट्यो भनेको बेलायतीले राज गरे भए नेपालको उहिले विकास हुन्थ्यो भन्ने नालायकहरू पनि यहाँ छन्। बेलायतले राज गरिदिएको भए यहाँ विकास हुन्थ्यो भन्ने नालायकहरू पनि छन्। अहिले यो नेपाल त्यो ती भन्नेहरूलाई म के भन्छु भने यो नेपाल सबैलाई चाहिएको परी सुन्दरी किन भागी छन् नेपाल आमा हो, त्यो कुरा हेक्का राख्नु पर्यो। हो, भारतमा ब्रिटिसले आएर राज गरिदिएको थियो र भारतको विकास भयो भन्नेहरू पनि यहाँ थुप्रै छन्। हो, भारतको विकास गरिदिनलाई म भारतको विकास गरिदिन्छु, मलाई के पनि चाहिँदैन भनेर त्यो बेलायत आएको हो। हो, ऊ आएर के गरिदियो त? ऊ बाटो खनिदियो आफैलाई आफ्नै गाडी लानलाई, निवेक खाने भए भारतीय जनता। अनि त्यहाँको खनिज पदार्थ खन भन्छ, खनेर ट्रकमा हालिदियो भन्छ, लाएपछि के के नपाई भन्छ, उतातिर सर्वस्व लग्यो नि भारतबाट त थुप्रै लग्यो बेलायतले। त्यस्तै नेपालको जुन ऊर्जा छ हो, जुन सोर्स छ, सबै कब्जा गर्नलाई तत्कालीन अवस्थामा बेलायती सरकारले आँखा नलागेको होइन। हाम्रो पुर्खाले लखेटे, जे जसरी भए पनि ज्यानको प्रवाह नगरिकन लखेटे र त्यो ऊर्जा अहिले बाँचिरहेछ। विश्वबाट खत्तम जबैले झिकेर प्रयोग भइसक्दा पनि नेपालको ऊर्जा छ, बाँकी नै छ। तर त्यो ऊर्जालाई सदुपयोग गर्नलाई आफैले गर्नु पर्थ्यो, आफैले गर्ने भएन, यहाँ भत्काउने मात्रै भए। अनि देख्नेले देख्यो यहाँको ऊर्जा, त्यो तँलाई दिन्छ मलाई पैसाले निवेकले भनेर निवेक खाने खेतालाहरूले देश डुबाउँदैछन्। त्यो कुरा नेपाली जनताले बुझ्नुपर्छ। बुझेन भने देश सर्वनाश हुने अवस्थामा जान्छ हो। अब अहिले मैले अघि नै भनिसकेँ, अब यहाँ कसैले बेलायत, रसिया, अमेरिका कोही कसैले फड्के गरेर आएर यहाँ बेस क्याम्प बनायो भने हाम्रो छिमेकी चुप लागेर बस्छ त बस्दैन। त्यो दिन हाम्रो हालत के हुन्छ, हाम्रो देशको हालत के हुन्छ? हामी अहिले यहाँ, तपाईँ र म अहिले यहाँ कुरा गर्दा गर्दै बम हानेर उड्न बेर छ कि छैन? त्यो अवस्था आउँछ आउँदैन? हो, त्यो कुरा सोध्नुपर्छ। सबैले यसरी सोचेर अझै होसियार हुने हो भने नेपालको भविष्य उज्जवल छ। म त उज्जवल देखेको छु।
अहिले हामीसँग भू राजनैतिक संवाद साथसाथै त्यसले नेपाललाई पार्ने प्रभावको विषयमा संवाद गर्नको लागि हामीसँग हुनुहुन्थ्यो राजनीतिक विश्लेषक लालकृष्ण धमलाजी। धमलाजी, समय दिनुभयो संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार। मलाई पनि मेरो भनाइ राख्न दिनुभएकोमा यो अनलाइन टेलिभिजन परिवार लगायत तपाईँलाई धन्यवाद। दर्शकहरूलाई नि मैले निस्वार्थ कुनै पार्टीको नभइकन देशको हित होस् भन्दै जाँदा विश्व शान्तिमा पनि सेवा पुगोस्, इरान अमेरिकाको युद्धको पनि अन्त्य होस्, विश्वले शान्ति पाओस् भन्ने भावनाले मैले बोलेको कुराहरू कस्तो लाग्छ दर्शकहरूले जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया जनाउनु होला भन्छु। धन्यवाद, नमस्कार।